अभिनेत्री जसिता गुरुङले कान्तिपुर टिभीको it's my सोका विरुद्ध प्रेस काउन्सिलमा उजुरी हालिन्। क्षतिपूर्तिको साथसाथै विवादित भिडियो हटाउने यस्तो माग।
आजको कुराकानी हाम्रो पहिलो एपिसोडभन्दा अलिकति फरक छ, किनभने हाम्रो गेस्ट, हाम्रो अतिथि पनि फरक क्षेत्रबाट हुनुहुन्छ।
अभिनेत्री जसिता गुरुङले कान्तिपुर टिभीले प्रसारण गरेको एक सोले आफ्नो मान सम्मान र इज्जतमा ठेस पुर्याएको दावी गर्दै त्यसको पूर्ण क्षतिपूर्तिको माग गर्दै प्रेस काउन्सिल नेपालमा उजुरी दिएको समाचार आएको छ। गत साता कान्तिपुर टिभीमा प्रसारण भएको it's my सोमा भनिएको अस्वाभाविक कुराहरूको कारणले निकै विवादित बन्नु परेको थियो। युट्युबमा सेयर गरिएको सो कार्यक्रमको भिडियोमा 2 दिनसम्म 1 लाख पनि भ्यू कटेको थिएन। पछि सो विवादित हुँदै गएपछि अहिले सो भिडियो निकै नै चर्चित बनेको छ। विभिन्न सङ्घ संस्था र व्यक्तिहरूको व्यापक विरोधका बावजुद पनि सो कार्यक्रम प्रसारण गर्ने कान्तिपुर टिभी र सो कार्यक्रमका सञ्चालकले अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। तर सो कार्यक्रममा गेस्ट बनेर गएका दुईजना अभिनेत्रीहरू साम्राज्ञी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्काले जसिता गुरुङसँग माफी मागेका थिए। यसमा भएका घटनाक्रमहरूमा नम्बर 1, कान्तिपुर टिभीबाट प्रसारण भएको it's my सोमा नयाँ होस्ट ओसिन सिटौलाले कार्यक्रम प्रस्तुता भएर पहिलोचोटि प्रस्तुत भएकी थिइन्। सो कार्यक्रममा दुईजना नेपाली सिने क्षेत्रका अभिनेत्रीहरू स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहलाई निमन्त्रणा गरिएको थियो। अभिनेत्री जसिता गुरुङले आफ्नो नाम सो कार्यक्रममा अकारण लिइएको भन्दै त्यसको विरोध गर्दै सामाजिक सञ्जालमा एक लामो स्ट्याटस लेखेकी थिइन्। सो स्ट्याटसमा सो कार्यक्रममा गेस्ट भएर गएका अभिनेत्रीहरू साम्राज्ञी र स्वस्तिमा दुवैजनाले आफूले गल्ती गरेको भन्दै माफी माग्दै प्रतिक्रिया दिएका थिए। त्यस्तै नेपाल चलचित्र कलाकार संघले एक विज्ञप्ति नै निकालेर सो कार्यक्रममा आचार संहिता विपरीत प्रस्तुति दिएको भनेर विरोध गरेको थियो। त्यस्तै 23 वर्षदेखि विवाद रहित भएर कार्यक्रम चलाएको भन्दै यसअघिका होस्ट सुरज सिंह ठकुरीले आफ्नो 23 वर्षको मेहनतको ब्रान्ड ध्वस्त भएको बताएका थिए। यसरी सर्वत्र विवादित बनेको यस कार्यक्रमको बारेमा सो कार्यक्रम प्रसारण गर्ने कान्तिपुर टिभी र सो कार्यक्रमकी सञ्चालिका ओसिन सिटौलाले भने सामान्य प्रतिक्रिया पनि अहिलेसम्म दिएका छैनन्। अझ स्वस्तिमा र साम्राज्ञीलाई लिएर विवाद मचाउँदा सो सो झन बढी पपुलर भएकोमा कार्यक्रम सञ्चालिका ओसिन सिटौला अत्यन्त उत्साहित हुँदै आफ्नो दोस्रो कार्यक्रममा प्रस्तुत भएकी थिइन्। कार्यक्रममा उपस्थित रहेका गेस्टहरू दुवैजनाले आफ्नो गल्ती महसुस गरे पनि कार्यक्रम सञ्चालिका ओसिन सिटौलाले भने गल्ती महसुस गरेको जस्तो देखिँदैन। उनले न त कुनै प्रतिक्रिया दिइन्, न त विवादित भिडियो अहिलेसम्म हटेको नै छ।
The business model, the journalism itself is in crisis.
यही शनिबार प्रसारण भएको दोस्रो एपिसोडमा पत्रकार ऋषि धमला र एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री अतिथिको रूपमा उपस्थित रहेका थिए। सञ्चालिका ओसिनले ऋषि धमलालाई पत्रकारिताको एक लेजेन्ड भन्दै निकै नै तारिफ गरेकी थिइन्। तर सो कार्यक्रम अवधिभर ओसिन सिटौलाले गत हप्ता भएको विवादको बारेमा एक शब्द पनि बोलिनन् भने ऋषि धमलाले भने काम गर्दै गर्दा विवादित हुन्छ, यस्तै छ नेपाली समाज भन्दै प्रतिक्रिया दिएका थिए।
काम गर्ने हो र तपाईँले काम गर्दै जाँदा विवादमा परिन्छ भने त्यसलाई ठुलो इस्यु मुद्दा बनाउनु हुँदैन भन्छु म। संसारमा विवादमा परेको मान्छे कोही पनि छैन। जो विवादमा पर्छ त्यो मान्छे सफल हुन्छ। मलाई गिरिजाप्रसाद कोइरालाले एकपल्ट भन्नुभएको
नेपाल प्रेस अनलाइनले प्रेस काउन्सिल स्रोतको हवाला दिँदै गत असार 8 गते ओसिन सिटौलाले सञ्चालन गरेको कार्यक्रममा जसिता लगायत अन्य कलाकारहरूको व्यक्तिगत जीवनमा असर पुर्याउने गरी प्रश्नोत्तर गरिएकोमा अभिनेत्री जसिता गुरुङले उक्त कार्यक्रमबाट आफ्नो र आफ्नो परिवारलाई असर पुगेको भन्दै उजुरी दिएकी छिन्। उजुरीमा उक्त एपिसोडको भिडियो हटाउनुको साथसाथै मिडिया हाउस र कार्यक्रम प्रस्तोतालाई कारवाही गर्न पनि माग गरिएको छ। आफ्नो इज्जत प्रतिष्ठामा आँच पुर्याएको हुनाले त्यसको पूर्ण क्षतिपूर्ति समेत जसिताले माग गरेकी छिन्। उनको उजुरीमा भनिएको छ, पत्रकार आचार संहिता 2073 को पहिलो संशोधन 2076ले प्रष्ट रूपमा पत्रकार र सञ्चार माध्यमको कर्तव्य तथा पत्रकार र सञ्चार माध्यमले गर्न नहुने विषय र क्रियाकलाप उल्लेख गरेको छ। त्यसको पूर्ण खिलाफमा गई कान्तिपुर टेलिभिजन प्रस्तोता ओसिन सिटौला, अतिथिहरू स्वस्तिमा खड्का र साम्राज्ञी शाहले मेरो व्यक्तिगत जीवनमा असर पुग्ने गरी जे जस्ता खालको हल्का टिप्पणी र आरोप लगाए, यसले मलाई मानसिक दबाव दिएको छ, मेरो मानमर्दन र भावनामा ठेस पुर्याएको छ भनेर जसिताले उल्लेख गरेकी छिन्।
त्यस्तै अरूको जीवनमाथि धावा बोल्ने, अरूको गोपनीयता भङ्ग गर्ने र अरूका व्यक्तिगत कुराहरूलाई बिना प्रमाण प्रस्तुत गर्ने, अरूको भावना र जीवनमा ठेस पुर्याउने, हुँदै नभएको विषयमा टीका टिप्पणी गर्ने किसिमका प्रश्नोत्तर सो कार्यक्रममा भएको भनेर पनि उनले उजुरीमा उल्लेख गरेकी छिन्। यो कार्य पत्रकार र आचार संहिता विपरीत हुनुको साथसाथै संविधान विपरीत पनि कार्य भएको हुनाले यसमा कारबाहीको लागि उनले माग गरेकी हुन्। उनले भनेकी छिन्, आशा छ प्रेस काउन्सिल नेपालले नेपालको संविधान, लोकतन्त्र, विधिको शासन र पत्रकार आचार संहिता विपरीत गएर प्रसारण हुने यस्ता समाज भड्काउने, अरूको जीवनमाथि धावा बोल्ने कार्यक्रम बन्द गराउनु हुनेछ भनेर पनि उल्लेख गरेकी छिन्। ओसिनले साम्राज्ञीलाई नायक अनमोल केसीका दुई एक्स गर्लफ्रेन्डहरूको नाम लिन भनेकी थिइन्। जवाफ दिन नसके लुगा फुकाल्नुपर्ने ओसिनको शर्त रहेको थियो।
यदि प्रश्नको उत्तर दिन सक्नु भएन भने चाहिँ you have to strip. Strip as in यो लुगाको कुनै एउटा भाग खोल्नुपर्ने हुन्छ।
स्वस्तिमाले दुई अभिनेत्रीको नाम लिएकी थिइन्। खासमा अनमोल केसीको बारेमा विभिन्न अभिनेत्रीहरूसँग नाम जोडेर गसिप हुने गरेको भए पनि अहिलेसम्म कसैलाई पनि उनले आफ्नो प्रेमिका भनेर सार्वजनिक रूपमा स्वीकार भने गरेका छैनन्। जेरी फिल्मको समयमा आना शर्मासँग प्रेम प्रसङ्गको बारेमा चर्चा चलेको थियो। अनमोलकी आमाले पनि सो कुरा स्वीकार गरे पनि अनमोल आफैले भने सो सम्बन्ध स्वीकार गरेका थिएनन्। पछि ए मेरो हजुर 3 र 4 को समयमा उनको सम्बन्ध ती फिल्मका अभिनेत्री सुहाना थापासँग जोडिएको थियो। अनमोलका पिता भुवन केसीले सुहानालाई बुहारी बनाउने इच्छा पनि व्यक्त गरेको भए पनि फिल्म बाहेक उनीहरूको सम्बन्धको बारेमा अनमोल केसीले कहिल्यै खुलेर बोलेका थिएनन्। त्यस्तै अहिले अनमोल र जसिताको फिल्म रिलिजको समयमा उनीहरूको सम्बन्धको गसिप चलाएर फिल्मको प्रचार प्रसार गरिएको बुझिन्छ।
Who would you go on a romantic date with? Arpan Thapa, Bipin Karki, Saugat Malla.
Date?
Yeah, romantic date with. It could include It could include eating.
Romantic? It won't be romantic, I know, but then.
यसअघि प्रेस काउन्सिलले कान्तिपुर टेलिभिजनलाई जवाफ दिन भनेर 24 घण्टे पुर्जी पनि दिइसकेको छ। सो पुर्जीको चित्तबुद्धो जवाफ नआएमा टेलिभिजनलाई कानुन बमोजिम कारबाही हुने र सामग्री हटाउन लगाउने प्रेस काउन्सिलले बताएको छ। आपत्तिजनक ढंगले कार्यक्रम चलाएको, गोपनीयता हनन हुने काम गरेको र अश्लीलता देखाएको भन्दै सो पुर्जी काटिएको बताइएको छ। प्रेस काउन्सिलले आफ्नो प्रारम्भिक अनुगमन अनुसार सो कार्यक्रम आपत्तिजनक देखिएपछि उक्त पुर्जी काटेको बताइएको छ। सो पुर्जीपछि टिभीका पदाधिकारीलाई बयानको लागि बोलाउने, माफी माग्न लगाउने र सम्पादन गर्न लगाउने एवं कालो सूचीमा राख्नसम्मको कारबाही हुन सक्ने बताइएको छ। अभिनेत्री जसिता गुरुङको प्रेस काउन्सिलमा उजुरी र प्रेस काउन्सिलले कान्तिपुर टिभीका विरुद्ध काटेको पत्रको बारेमा तपाईँ के भन्नुहुन्छ? जसिताले अंग्रेजीमा लेखेकी छिन्, यस विषयमा मैले बोल्नु नै पर्ने भयो। मान्छेहरूले राष्ट्रिय टेलिभिजनमा गएर कसैको व्यक्तिगत जीवनको बारेमा किन कुरा गर्छन् भन्ने कुरा मैले कहिल्यै बुझ्न सकिनँ, किनकि उनीहरूले त्यस व्यक्तिलाई राम्रोसँग चिनेका पनि छैनन्। सो अन्तर्वार्ता हेरिसकेपछि म साँच्चीकै तीनजनासँग अत्यन्त दुखी भएकी छु, किनकि व्यक्तिगत रूपमा तीमध्ये कसैसँग पनि मेरो कुनै इस्यु छैन। के उनीहरू एउटा महिलाले अर्को महिलालाई गिराउने दौडमा नै रहेको हो त? सुरुदेखि नै मैले उहाँहरूलाई राम्रो अभिनेत्री र होस्टको रूपमा उच्च सम्मान र प्रशंसा गर्ने गरेकी थिएँ। के तपाईँहरूलाई थाहा छ तपाईँहरू के बोल्दै हुनुहुन्छ र तपाईँहरूको त्यो बोलीले कतिजनाको जिन्दगीमा असर पर्छ भन्ने? के तपाईँलाई थाहा छ मैले विगतमा के के भोगेको छु? के तपाईँहरूलाई लाग्दैन कि तपाईँहरूले दिनुभएको अन्तर्वार्ता र समाचारहरू मेरो परिवारले पनि हेर्नुहुन्छ भनेर? समाजमा महिलालाई हेर्ने दृष्टिकोण कस्तो बसाल्दै हुनुहुन्छ तपाईँहरूले? कसैको व्यक्तिगत जीवनलाई सार्वजनिक रूपमा बदनाम र चर्चा गर्नुपर्ने कारण के हो? ओसिन सिटौला, स्वस्तिमा खड्का, कान्तिपुर टिभी र पक्कै पनि साम्राज्ञी भनेर उनले साम्राज्ञीले उनलाई ब्लक गरेको कुरा पनि खुलासा गरेकी छिन्। जसिता गुरुङको यो प्रतिक्रियापछि साम्राज्ञी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्का दुवैले जसिता गुरुङको मन दुखाएकोमा दुःख व्यक्त गर्दै सामाजिक सञ्जालमा प्रतिक्रिया दिएका छन्।
पर्दा अब साम्राज्ञीको अर्कै छ होइन, उसको स्टोरिजहरू हेर्दाखेरि चाहिँ उसको पनि के भन्छ, perspective is totally different. So मैले तिनैजनालाई त्यस्तो पर्सनली चिन्दिनँ, सो मेरो टिक्का टिप्पणीले चाहिँ खासै केही फरक पर्छ जस्तो लाग्दैन। So I don't think that I should interfere here. But एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि कसैको पर्सनल लाइफको बारेमा कुरा गर्नु पर्दाखेरि, specially when it's in the national television, I think we all need to be careful. अब ख्याल ठट्टाको विषय थियो, अब होस्टले त कस्तो कस्तो प्रश्नहरू सोध्छ, यहाँसम्म कि अभिनेत्रीलाई हुन्छ नि तपाईँको फेभरेट सेक्स पोजिसन के हो भन्नेसम्म पनि सोधेको मैले सुनेको छु होइन, तर जवाफ दिने कि नदिने भन्ने कुरा चाहिँ I think त्यो गेस्टमा पनि भर पर्छ जस्तो लाग्छ।
अब तपाईँलाई पनि त विवादमा पार्न सक्छ नि त मान्छेले क्वेसन गर्दै जाँदाखेरि। अब तपाईँले म विवादमा परेँ भने चुप लाग्ने हो त? होइन नि, तपाईँको त पेसा हो।
जीवनमा आफ्नो लक्ष्यतिर अगाडि बढ्दै जाँदा प्रेरणा र मोटिभेसनको महत्त्व छुट्टै हुन्छ।
के कान्तिपुर टिभीलाई कारबाही हुनै पर्ने हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।